हुम्लाको चङ्खेली गाउँपालिका स्थित नेप्का गाउँमा भीषण बाढी आएको छ। बाढीले नेप्का गाउँ तहस नहस भएको छ, ठुलो क्षति पुगेको छ। गाउँ बस्ती छेद विच्छेद अवस्थामा छ, स्कुल बगाएको छ, हैन, खेतीयोग्य जमिनहरूमा ठुलो क्षति पुगेको छ, त्यहाँ कृषकका उत्पादनहरू सब क्षति भएको छ। धेरैले थाहा नहुन सक्छ, नेपालको एउटा मात्रै यस्तो गाउँ हो नेप्का। यो चङ्खेली गाउँपालिकामा रहेको नेप्का गाउँ प्राकृतिक रूपमा एकदमै सुन्दर गाउँ थियो। चङ्खेली हिमाल त्यसको उत्तरतर्फ रहेको छ, त्यसैले त्यो गाउँपालिकाको नाम पनि चङ्खेली गाउँपालिका राखिएको हो। त्यो चङ्खेली हिमालको नामबाट राखिएको हो। वरपर ठुला ठुला डाँडाहरू छन्, मलीमाथि चङ्खेली हिमाल भइ नै हाल्यो। अनि यो चाहिँ प्राकृतिक रूपले यति सुन्दर छ। यहाँको मुख्य आम्दानीको स्रोत भनेको जडीबुटी हो। जडीबुटीको खानी भनेर पनि चिनिन्थ्यो नेप्कालाई। यहाँको आम्दानीको स्रोत कृषि र जडीबुटी नै थियो। अनि यो अनौठो गाउँ किन पनि हो भने मङ्सिरदेखि फागुन महिनासम्ममा नेप्का गाउँमा 7 पटक सूर्य उदाउने र अस्ताउने गर्छ। त्यसैले यो नेप्का गाउँलाई 7 पटक घाम उदाउने गाउँ पनि भन्ने गरिन्थ्यो। यो गाउँ निकै चर्चित थियो। तत्कालीन माओवादीले द्वन्द्वको समयमै यो नेप्का गाउँबारे एउटा गीत पनि बनाएका थिए, जुन गीत चर्चित थियो र धेरैलाई थाहा छैन। यो यहाँ 7 पटक सूर्य उदाउँछ, 7 पटक अँध्यारो हुन्छ, दिनमै कति बेला रात परे जस्तो अँध्यारो हुन्छ र फेरि उज्यालो हुन्छ। यो छिनछिनमै घामको लुकामारी भइरहने ठाउँ हो। त्यो भनेको उत्तरतर्फ भएका वरिपरि भएका ठुला ठुला पहाडका कारण। हुन त सामान्यतया एउटा सानो घरले पनि घामलाई छेकिदिन्छ र घाम नलागेको जस्तो देखिन्छ, तर ती चाहिँ धेरै नै ठुला पहाड छन् र बिचमा सानो बस्ती भएको कारणले घाम पूर्ण रूपमा छेकिन्छ र पूर्ण रूपमा घाम छेकिँदा चाहिँ अँध्यारो नै महसुस हुने गर्छ। त्यही भएर यहाँ चाहिँ दिनमै छिनमै उज्यालो हुने, छिनमै अँध्यारो हुने गाउँका रूपमा यो नेप्का गाउँ चिनिन्छ। यो धेरै विकट पनि छ, टाढा छ। आज 6 घन्टा लाएर मात्रै त्यहाँ सायद सुरक्षाकर्मीको टोली पुगेको छ। यति सुन्दर गाउँ अब चाहिँ तहस नहस भएको छ, विस्थापित भएको छ त्यहाँको बस्ती। अब यसलाई फेरि पुनर्निर्माण गर्न कति सम्भव छ या छैन, त्यहाँको जोखिम के छ, यसको पक्कै पनि मूल्याङ्कन हुनेछ र त्यसलाई पुनर्स्थापना गर्न सकिन्छ सकिँदैन अथवा फेरि अर्को ठाउँमा व्यवस्थित गर्ने हो, यो चाहिँ स्थानीय प्रशासनले पक्कै पनि व्यवस्थापन गर्नेछ।